हामी विद्यार्थी सङ्गठन हो। हामीले चाहिँ यो लकडाउनको समयमा विभिन्न कारणले चाहिँ घर जान नपाएको विद्यार्थीहरू जो काठमाडौँमै हुनुहुन्छ र जो हाम्रो सम्पर्कमा हुनुहुन्छ ती साथीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर हामीले विभिन्न चरणमा चाहिँ राहत सहयोग गर्दै आइरहेको छौँ होइन। हामीलाई यस दौरानमा नेपाल सरकारको गृहमन्त्री माननीय रामबहादुर थापा बादलको सचिवालय सदस्य राजु राणा मगर दाइले धेरै सहयोग गर्नुभएको छ। म उहाँलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। राजु राणा मगर उहाँ हाम्रो आदरणीय दाइ हुनुहुन्छ है। योभन्दा अगाडि हामीले 3 चरणमा राहत वितरण गरेका थियौँ, जसमध्ये 2 चरणको राहत उहाँ दाइले चाहिँ हामीलाई सहयोग गर्नुभयो। जसमा योभन्दा अगाडि हामीलाई 80जना विद्यार्थीलाई दाइले सहयोग गर्नुभएको थियो विभिन्न माध्यमबाट र अहिले हामीलाई 70जना साथीहरूलाई उहाँले फेरि चाहिँ अर्को हाम्रो नेपाल विश्वविद्यालय क्रिस्टीय विद्यार्थी सङ्गातीसँग मिलेर चाहिँ उहाँले अहिले फेरि 70जनालाई चाहिँ हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। दाइले हामीलाई हाम्रो क्याम्पसको 150जना विद्यार्थीलाई चाहिँ दाइको तर्फबाट सहयोग चाहिँ हामीलाई प्राप्त भएको छ। म दाइलाई धेरै धेरै चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो सङ्गठन र सम्पूर्ण विद्यार्थीको तर्फबाट। त्यस्तै अहिले हामीलाई यो 70जना विद्यार्थीलाई जसले सहयोग गर्दै हुनुहुन्छ नेपाल विश्वविद्यालय क्रिस्टीय विद्यार्थी सङ्घाती, उहाँको प्रतिनिधित्व गर्दै रामकुमार लामा सर र उहाँको टिम आउनुभएको छ। म रामकुमार लामा सरलाई चाहिँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ है, उहाँको टिमै छ। उहाँलाई म आफ्नो टिमको थोरै उहाँ परिचय गर्नलाई अथवा उहाँले के चाहनुहुन्छ म त्यो व्यवस्था गर्ने नै छु। त्यस्तै गरी हामीलाई यस दौरानमा विद्यार्थीसँग सम्पर्क समन्वयन गर्न, अन्य सहयोगहरू उपलब्ध गराउन चाहिँ हाम्रो विद्यार्थी सङ्गठनको सबै हाम्रै सङ्गठनको चाहिँ हाम्रो केन्द्रीय सङ्गठनको दाइहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। म हाम्रो सङ्गठनको केन्द्रीय सङ्गठन अनेरा सोहीको केन्द्रीय सदस्य सञ्जीव फुयाल बन्दुक दाई, उहाँलाई पनि म धेरै धेरै धन्यवाद हाम्रो यस पाटन संयुक्त क्याम्पसको विद्यार्थीको तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट म दाइलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हाम्रो सङ्गठनको अनेरा सोहीको केन्द्रीय सदस्य रविन बस्नेत दाई पनि हामी माझमा हुनुहुन्छ। दाइले पनि हामीलाई सहयोग उपलब्ध गराउनु भएको छ। दाइलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। त्यस्तै अनेरा सोहीकै नेता समीर बुढाथोकी मुस्ती दाई पनि हामीसँग हुनुहुन्छ। म दाइलाई पनि चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीको तर्फबाट। त्यस्तै यो लकडाउनको समयमा पनि हामीलाई यो खाले चाहिँ सुरक्षाको सबै किसिमको सुरक्षा प्रदान गर्नुभएको र हामीलाई यहाँ क्याम्पसमा आउन, त्यो खाले यहाँबाट फेरि फर्केर जानलाई सम्पूर्ण खालको त्यो सुरक्षाको व्यवस्था मिलाइदिनु भएकोमा म नेपाल प्रहरीको यहाँको हाम्रो सुरक्षाकर्मी हाम्रो दाईहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यो घरबाटै निस्किन नदिएको समय छ है, उहाँहरूले हामीलाई यहाँ क्याम्पससम्म आएर विद्यार्थीको दुःखहरूलाई पीडाहरूलाई बुझेर चाहिँ यहाँसम्म आएर फेरि हामीलाई चाहिँ सहयोग लिएर फर्केर जाने वातावरण मिलाइदिनु भएको छ। म सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब म लगभग परिचय मैले गराइसकेँ। म आज यहाँ सहयोग उपलब्ध गराइदिनु हुने नेपाल विश्वविद्यालय क्रिस्टीय विद्यार्थी सङ्गठनको टिम को नेतृत्व गर्दै यहाँ हुनुहुने रामकुमार लामा सरलाई आफ्नो टिमको साथीहरूको थोरै सानो परिचय दिनुहुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू सबैलाई फेरि नमस्कार गरेँ। यो बन्दाबन्दीको समयमा खाद्यान्न अभाव भएको हो भन्ने सुनेर सबै कुराहरू पुरा गर्नका लागि म एक्लैले होइन, यहाँ हाम्रो ठुलो नै भन्नुपर्छ समूह छ, जसमध्येमा म यहाँबाट यसो देखाउँदै लैजान्छु। उहाँ माधव न्यौपाने, जो चाहिँ यो क्याम्पसको विद्यार्थी पनि हुनुहुन्छ र पत्रकार पनि हुनुहुन्छ, माधव न्यौपाने। त्यसपछि हाम्रो एउटा दाजु हुनुहुन्छ पवन पराजुली र पास्नी हुनुहुन्छ। अनि अलिकति उता फोटो खिच्दै हुनुहुन्छ टोपी लगाएर, उहाँ चाहिँ हाम्रो सुरेश रञ्जन दाजु हुनुहुन्छ। उहाँ समाजसेवामा निकै रूपमा लागि राख्नु भएको छ। त्यस गरेर हाम्रो भरत प्रधान पछाडि बसिराख्नु भएको छ, उहाँ टियुको पिएचडी गर्दै गर्नुभएको विद्यार्थी हुनुहुन्छ। त्यसपछि हाम्रो उहाँ राइली जस्तो देखिने बहिनी दया हुनुहुन्छ। अनि त्यसपछि उतापट्टि हाम्रो मगर जस्तो देखिने बहिनी खुसी हुनुहुन्छ। र हाम्रो टिम यति नै हो, योभन्दा धेरै ठुलो परिचय नदिउँ होला। धन्यवाद।
मैले सरलाई सामान्य परिचय उहाँले गराइदिनु भयो। सरलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हाम्रो सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट। र म विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने अहिले फेरि ठुलो मात्रामा हिजो कोरोना सङ्क्रमित बिरामीहरू थपिनु भएको छ। त्यस कारणले सबै साथीहरू आफ्नो घरमा चाहिँ सुरक्षित रहनुहोला र आइपर्ने समस्याहरूमा चाहिँ तपाईँले जहिले पनि हामीलाई चाहिँ सम्झिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यो किसिमले सबैलाई सम्झिनु होला है। त्यो गरेका छौँ। जहिले पनि अब मैले फोन गरेर के छ तपाईँहरूको अवस्था भनेर भन्नुभन्दा पनि अप्ठ्यारो छ भनेपछि दाइ के छ होइन, सङ्गठनले के गर्दैछ, यसो हामीलाई समस्या पऱ्यो भन्ने खाले तपाईँहरूले भन्नुभयो भने अझ हामीलाई सजिलो हुन्छ है। त्यो गर्नु होला। त मैले यति भने। र अब म नाम सरसरी नाम पढ्दै बोलाउँदै गर्छु है। अहिले नाम हुने साथीहरू मैले जो जो साथीहरूलाई बोलाउँछु सर र आएर आफ्नो लिनु होला होइन। केही साथीहरू आउँदै हुनुहुन्छ र उपलब्ध भएसम्म आज हामी त्यो उपलब्ध गराउनेछौँ। र जसको यहाँ नाम छैन र तपाईँहरू आउनु भएको छ, तपाईँहरूको नाम चाहिँ हामी टिपेर राखेको छौँ र आगामी सहयोगमा तपाईँहरूलाई सहयोग उपलब्ध गराउने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। किनभने आज हामीले सीमित नामहरू टिपेर चाहिँ दाइहरूलाई पठाएको थियौँ, दाइहरूले त्यही किसिमले यहाँ लिएर आउनु भएको छ होइन। त्यस कारणले एक्स्ट्रा आउनु भएको सबै साथीहरूलाई उपलब्ध गराउन नसकिएला, तर तपाईँ साथीहरूलाई पनि अप्ठ्यारो छ भने तपाईँहरूलाई पनि चाहिँ हामीले गर्न सक्ने सम्पूर्ण सहयोगहरू, हाम्रो सङ्गठनले गर्ने सम्पूर्ण सहयोगहरू हामी उपलब्ध गराउनेछौँ। त्यो हाम्रो प्रतिबद्धता भयो। अहिलेलाई चाहिँ जसको नाम छ त्यो साथीहरू अगाडि आइदिनु होला है त। अगाडि आउँदै त्यहाँ जाँदै त्यो सामानहरू
अब यहाँ ए दीपिका,
एक एकवटा गर्नुपर्छ, एउटा जान्छ सबैलाई।
ल छोयाल सर, यसो मिलाउनुहोस् त, म यसो भिडियो लिन्छु टिमलाई परिचालन।
एउटा
अब यहाँ त यो एउटा पोको हाल्दै चिनी हाल्छ।
यो एउटा, यो एउटा कालो। यहाँ हेर्नु, यहाँ
ल ल ल ल, चिनी हाल्नु होइन, साबुन छ, यो उता प्लास्टिक खाँदै आउँछ, मिलाउनु राख्ने हो कि होइन? तपाईँले प्लास्टिक खाँदै आउनु,
पात गर्दै
फरक पर्दैन, हुन्छ।
यसलाई अलिक उता राख्नु पर्ला।
भयो।
के हाल्ने?
आइटम हुनु पर्यो एक ठाउँमा है। नुन चाहियो, आइटम हुनु पर्यो एउटा। नुन र साबुन चाहियो। हालेको छ। नुन साबुन।
हामी त आएकै छैन।
दिदी, हाम्रो पनि अलि राम्रो खालको होस् है, हामी अलिक काम गरेको मजदुर भन्नु न।
यही कलेजकै हो है उहाँ पनि।
नुन बोर्न समाप्त गरेर त्यसो
यता आइटम भयो।
कतिवटा भयो?
सातवटा। सातवटा सामान
ए, कतै हाफ लिटर
अलिकति कडा।
आज यो रातलाई के सोच्नु परेन। भयो, यहाँ नुन।
राम्रो सुन्दर रहन्छ।
वीरेन्द्र सर, कसरी मिलाउनु त अब सुरु गरौँ होइन?
धन्यवाद। अब धेरै सम्बोधन गर्नुपर्ने केही पनि छैन होइन। अब हामी यहाँ यसो समय राखिदिइरहेको छौँ। अब हामी
ब्यागबाट बोकेको थिएँ।
साथी बोलाउनु होला है बिच बाटोमा गएर।
सामान बोकेर।
यहाँ बसबाट नाम भन्न, नाम भन्दै बोलाएको। यहाँ अब लिनुलाई साइन गराउनु
नाम पढाएको
साइन गराउनु पर्छ।
नाम।
अनि
मदन, ए मदन ठाकुर, के नाम हो?
ऊ कहाँ हो?
खोइ त्यो मान्छे
अलिक पुगेन, दुई चारजनालाई पुगेन। तपाईँहरूलाई अब फेरि काम गर्नु भएन नि त है, म अरू कन्ट्याक्ट गरेर भन्छु
होइन, यो जस्तो सहयोगी संस्था दायर हुनुभयो होइन, त्यस्तै चाहिँ अरू सँगै हामीले चाहिँ गफ गरिरहेको छौँ, समन्वय गरिरहेको छौँ। त्यो भयो भने त्यो यो छुटेकाहरूको फेरि थप हामीले के गर्छौँ है, त्यसमा तिम्रो ढोका होला, निश्चिन्त अब केही फरक पर्दैन
तपाईँहरूलाई बोलाएर त्यो सहयोग गरौँ है, चिन्ता गर्नु पर्दैन। म मेरो नम्बर उहाँसँग त्योसँग नि कन्ट्याक्ट गर्नुहोस् है।
है। अब के गर ल है, ल छ माइन्ड गर है,
त्यसको रात आउँदैछ
समस्या पर्दैन। अनि ठिक छ, मिलाउन अर्को त्यो गर्छ, मिलाउला।
दुईजना एउटै परिवारको हो भने चाहिँ एक एकवटा दिएर त हो नि,
एउटै परिवारको थिएन, एउटा परिवारको दर्जन मात्रै दिएको छैन, किनभने त्यो निकै
चारजना भयो तिनवटा
विद्यार्थीहरूलाई।
ए उपेन्द्र, तपाईँ लियो, तपाईँ लिनुभयो भने
भाइ
ल
सुन न भाइ, कतिजना बाँकी छ होइन, त्यो नाम दिएर गाउँबुढा सरलाई भन्नु।
हजुर
अब हिजो आउने यहाँ आउँछ।
हुन्छ, त्यो गर्छु म दाइलाई भन्छु।
कति कुरा सम्बन्ध गर्दै गर्नुहोस् उहाँहरूसँग। अनि कति कुरा जस्तो हामीले भनेको भोलि पनि
किन यो विद्यार्थी आउँदैछ?
आउँदैछ।
तपाईँले कन्ट्याक्ट मलाई गरिदिनु भयो भने
एउटा माधव सर पनि यहाँको विद्यार्थी होइन,
ए माधव सरको नम्बर लिएर आउनु।
उहाँको नाम लिनु, नाम हामीले यहाँ
दाइ यसमा
भरत सरको नम्बर दिइराख्नुहोस् होइन। उहाँ माधव सर
ए भरत सर उहाँलाई त म कहाँ नम्बर
उहाँ होइन, उहाँ आज नम्बरै लेख्न चाहनुहुन्छ।
छैन।
नम्बर त्यसमा लेखेको होला साथीहरूले भने।